दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका मन प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ ताकि नयाँ अपडेट हामी तपाईहरुमाझ दैनिक रूपमा पस्किराख्नेछौँ। आज मङ्सिर 13 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, चुनावी माहौल, के कस्ता गतिविधि गर्दैछ सरकार र दलहरू कसले गर्दैछन् गठबन्धन, को कुन दलको चुनाव चिन्ह लिएर निर्वाचनमा लड्ने तयारी गर्दैछ त? अन्तत फागुन 21 गतेको निर्वाचनको तयारी स्वरूप दलहरू आफू आफू आफ्ना प्रचारबाजी सुरु गर्दै, जसले गर्दा निर्वाचन हुने पक्का पक्की सरकारले भयरहित वातावरणमा निर्वाचन गराउन सक्छ कि सक्दैन, यो सरकारको जिम्माको विषय बनेको छ। यसबारेमा विशेष महत्त्वपूर्ण अपडेट रहनेछ। बिजुलीको चिम लिएर मैदानमा उत्रिँदै कुलमान घिसिङ, कुलमानको उज्यालो कहाँसम्म फैलिएला? पूर्व राजा ज्ञानेन्द्र शाह र राजवादीमाथि किन खनिए दुर्गा प्रसाई, आखिर किन? सङ्कट समाधानका लागि एउटै मोर्चा आवश्यक छ, संयोजक पुष्पकमल दाहाल प्रचण्ड। पूर्व आइजिपी पोखरेल राजसभा प्रवेश, रवि लामिछानेको गरे प्रशंसा। गृहमन्त्री ओमप्रकाश अर्याल र दुर्गा प्रसाई बीच विशेष भेटवार्ता, के के विषयमा भई कुराकानी। अब सडक मर्मतमा आउने गुनासालाई तत्कालै समाधान गर्ने मन्त्री कुलमान घिसिङको भनाई। गृहमन्त्रीसँग वार्ता गर्न दुर्गा प्रसाई सिंहदरबारमा किन गएका थिए र के के एजेन्डामा छलफल भए र कहिलेबाट कस्तो खाले आन्दोलन गर्दैछन् प्रसाई? राजसभा प्रवेशपछि एआइजी पोखरेलले किन गरे रविको प्रशंसा? देउबासँग आज पनि कार्यवाहक सभापति र दुई महामन्त्रीको छलफल जारी। नक्खु जेलबाट रवि लामिछानेले कुलमान घिसिङलाई पठाए यी 5 सन्देश, दुई सभापति बनाउने प्रस्ताव कुलमानद्वारा अस्वीकार। प्रचण्ड माधव कुमार नेपालले सुदूरपश्चिममा भने अबको प्रमुख शक्ति हामी नै हौँ। बिजुलीको चिम लिएर निर्वाचन लड्दा कुलमान घिसिङलाई होला त फाइदा? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिम राजसभासँग निरन्तर संवादमा बालेनलाई प्रधानमन्त्रीको दावेदार बनाएर निर्वाचनमा जानुपर्ने प्रस्ताव बलियो। यसबारेमा पनि विशेष अपडेट। ओली पक्षको धम्की बीच ईश्वर पोखरेलको स्ट्रेट, अब कसरी अगाडि बढ्छ नेकपा एमालेको महाधिवेशन, यसबारेमा विशेष अपडेट। राजसभा यतिखेर चुनावी दौरानमा बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा जान सक्ला? देउबाले भने म छान्न तयार छु, किन विवाद गरेर समय कटाइरहेका छौँ, बेइज्जत गरिरहेका छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, त्यसै आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक राजवादीप्रति असन्तुष्ट पोखेका छन्। आज शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू राजसंस्था र हिन्दू राज्यको पक्षमा 3 वर्षदेखि लड्दै आए पनि पूर्व राजा निष्क्रिय बनेको र राजवादीहरूले पनि दोहोरो चरित्र देखाएको आरोप लगाए। सोही कारण आन्दोलन निष्कर्षमा पुग्न नसकेको उनको गुनासो छ। दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न उठाउँदै उनी सक्रिय हुनुपर्ने बताएका छन्। उनले भने राजाका मान्छे 4 जना बाटोमा उफ्रिने तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन। राजा गएर दमकको चिया बगानमा घाम तापेर बस्ने। उनले पृथ्वीनारायण शाहको उदाहरण दिँदै राजा आफै पनि सक्रिय हुनुपर्ने तर्क गरेका छन्। हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। राजाको पनि त केही न केही हुनु पर्यो नि त। जोड गर्नु पर्यो, जोड घटाउ हुनु पर्यो, बल हुनु पर्यो। प्रसाईले दम नभएको राजा भन्दै आक्रोश पोखेका छन्। दुर्गा प्रसाईले विदेशमा बसेर सामाजिक सञ्जालमा क्रान्तिकारी बन्ने तर आन्दोलनलाई सहयोग नगर्ने राजावादीहरूप्रति समेत उनले व्यङ्ग्य गरेका छन्। उनले विदेशमा ग्रीन कार्ड लिएर बस्ने र नेपालमा आन्दोलन चर्काउन उक्साउनेहरूलाई देश फर्केर आउन चुनौती दिएका छन्। प्रसाईले राजसंस्था फर्काउने अन्तिम र सुरक्षित विकल्प जनमत संग्रह भएको बताउँदा राजवादीहरूले नै आफ्नो विरोध गरेकोमा आपत्ति जनाएका छन्। संसदबाट फ्याँकेको राजा संसदबाटै 2/3 ल्याउनुपर्छ, होइन भने लडाईँ गर्न सबै सडकमा निस्किनु पर्यो। कोही ननिस्किने म एक्लैले बल गर्दा हुन्छ, अनि मैले जनमत संग्रहको कुरा गर्दा राजा छाडेको हुन्छ। उनले राजावादीहरूलाई चुनौती दिँदै भने त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने हालौ न ब्यालेट बक्स, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउन त राजालाई। प्रसाईले आफू 3 वर्षदेखि राजा र हिन्दू राष्ट्र धर्मको पक्षमा लडिरहेको, जेल बसेको तर अन्य राजवादी दल र नेताहरूले केही नगरेको दावी समेत गरे। उनले भने राजा ल्याउनको लागि लडेको हो नि, जेल बसेको त हो नि, केही नगर्ने अनि अहिले आएर विरोध गर्ने। प्रसाईले आफूले राजाको मुद्दा नछोडेको तर राजा र राजवादीहरूले पनि आन्दोलनलाई साथ दिनुपर्ने र निष्क्रिय भएर बस्न नहुने स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्रीको टेबलसम्म राजसंस्था र हिन्दू राज्यको माग पुर्याउनु आफ्नो सफलता भएको समेत दावी गरेका छन्। राजा नै निरीह बन्नुका कारण आजको दिन आफू जेलकी जेल पस्नु परेको उनको गुनासो रहेको छ। त्यसैगरी त भने गृहमन्त्री ओमप्रकाश अर्याल र दुर्गा प्रसाई बीच भेटवार्ता समेत भएको छ। उनीहरूबीच हिजो शुक्रबार गृह मन्त्रालयमा भेटवार्ता भएको हो। प्रसाईसँग शुक्रबार भएको वार्ता सकारात्मक भएको र छिट्टै अर्को चरणको वार्ता गर्ने समझदारी बनेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। उहाँहरूले पनि आफूहरू वार्ताबाटै समाधान खोज्न तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ। छिट्टै अर्को चरणको वार्ता हुन्छ, मन्त्रीले भने। उहाँको मागपत्र लियौँ, छलफलमा अब प्रधानमन्त्री सहित बस्ने सहमति भएको छ। उहाँहरूलाई शान्तिपूर्ण रूपमा आफ्ना कुरा राख्न अनुरोध गरेका छौँ, गृह मन्त्रालयले भन्यो। दुई पक्षबीच वार्ता शुक्रबार साँझ 5:30 बजेदेखि 6:45 बजेसम्म चलेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रमा उत्पन्न सङ्कट समाधानका लागि वामपन्थी र गैर वामपन्थी शक्तिलाई एउटै मोर्चामा ल्याउन जरुरी रहेको बताएका छन्। विभिन्न कम्युनिस्ट घटकहरू मिलेर गठन गरिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाको आज धनगढीमा सुरु गरिएको पार्टी एकता सन्देश सभामा पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले नेकपा पार्टीमा अन्य वामपन्थी र देशभक्तहरू केन्द्रित भएर अटाउन सक्ने प्रचण्डको भनाइ छ। भदौ 23 र 24 गतेको घटनापछिको परिस्थिति समाधानका लागि वामपन्थी प्रगतिशील लोकतान्त्रिक शक्तिलाई नेपाली कम्युनिस्ट पार्टीको मोर्चामा ल्याउन पहल भइरहेको जानकारी दिएका छन्। हिजो भए गरेका कमी कमजोरीहरूको समीक्षा गरी महान उद्देश्य बोकेर नेकपाको निर्माण सुरु गरिएको स्पष्ट पार्दै उनले भने, नेकपाले कोरेको गोरेटो बाटोमा देश अगाडि बढ्दैछ। नेपालको एक नम्बर पार्टी नेकपा भई छाड्छ। देशभरका क्रान्तिकारीले नेकपालाई नयाँ आशा र भरोसाका साथ हेरिरहेको उल्लेख गर्दै उनले बृहत शक्ति निर्माणका लागि पार्टीमा ध्रुवीकृत हुन सबैलाई अपील समेत गरेका छन्। हाल उत्पन्न सङ्कटको निकासका लागि निर्वाचनको विकल्प नदेखिएकाले निर्वाचनको वातावरण बनाउने काममा लाग्न नेता कार्यकर्तालाई उनले निर्देशन समेत दिएका छन्। पार्टीका सहसंयोजक एवं नेपाली कम्युनिस्ट पार्टीका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वामपन्थी पार्टीहरूमा विगतमा भएका टुटफुटबाट शिक्षा लिएर नेपाली राजनीतिलाई स्वच्छ बनाउँदै नेकपा अगाडि बढ्न लागेको बताएका छन्। समाज रूपान्तरणका लागि पार्टीमा समाहित भएर अगाडि बढ्नमा सहयोग गर्न आग्रह गर्दै उनले भने, नयाँ क्रान्तिकारी पार्टी बनाउने सोचले गठन भएको नेकपाले भ्रष्टाचार र व्यतिथिको अन्त्य र जनताको पक्षमा काम गर्ने संकल्प लिएको नेपालको भनाइ छ। सो पार्टीका नेता भीम रावलले देशको मुहार फेर्न गठन भएको नेकपाले देशलाई रूपान्तरण र परिवर्तन गर्न चाहेको दावी गरे। उनले देशको स्वाधीनता र समृद्धको यात्रालाई अगाडि बढाउन पार्टी क्रियाशील रहेको उल्लेख गरेका छन्। सन्देश सभामा पार्टीका नेता प्रकाश शाह, गिरिराजमणि पोखरेल, भानुभक्त जोशी लगायतले पार्टी गठन र समसामयिक क्रान्तिका बारेमा बोलेका थिए। झण्डै एक दर्जनभन्दा बढी वाम घटक मिलेर गठन गरिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकता सन्देश आज पहिलो पटक सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु गरेको छ, जसले गर्दा यतिखेर कम्युनिस्ट पार्टीहरू एकै ठाउँ देखिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई केपी ओली झैँ मैदानमा उत्रन वा पिप्स फुल एक्जिटको बाटो रोज्न सुझाव दिएका छन्। महामन्त्री थापाले सभापति देउवासँग भएको छलफलका क्रममा कार्यवाहक सभापतिको जिम्मेवारी तोकिसकेपछि पार्टीका आन्तरिक मामिला प्रभावित नगर्न देउवालाई सुझाव दिएका छन्। छलफलका क्रममा सभापति देउवाले विशेष महाधिवेशन गर्दा पार्टी विभाजन हुन सक्ने भन्दै नियमित महाधिवेशनबाट निकास खोज्न सुझाव दिएका थिए। कार्तिक 28मा सिङ्गापुरबाट फर्किएका सभापति देउवाले पार्टीका सबै नेतासँग बारम्बार छलफल गरिसकेपछि मात्रै महामन्त्री थापासँग संवाद गरेका हुन्। संवादका क्रममा महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्षको उदाहरण दिँदै मैदानमा उत्रन देउवालाई चुनौती दिएका हुन्। भदौ 24 गते केपी ओलीसँग 2.5 जना मात्रै थिए। शङ्कर पोखरेल, विष्णु रिमाल अनि आधा प्रदीप गेवाली। 2.5 जना मान्छे लिएर केपी ओलीले आफ्ना कुरा राख्दै सुनाउँदै एमालेलाई महाधिवेशनमा लैजाँदैछन्। महाधिवेशनमा अध्यक्ष ओली नै लड्दैछन्। सही गलत जे भए पनि नेकपा एमालेको ठूलो पंक्ति आज ओलीसँग छ। तपाईँले त्यो मौका पनि गुमाउनु भएको छ। तपाईँ पनि पहिलो दिनदेखि नै फ्रन्टमा आएर नेतृत्व गर्नुपर्थ्यो, पार्टीलाई महाधिवेशनमा लानु पर्थ्यो कि अझै पनि मैदानमा उत्राउनुहोस्, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। उनले पर्दा पछाडि बसेर नखेल्न देउवालाई चेतावनी दिएका छन्। कार्यवाहक दिनुभयो तर निर्णय रोकिराख्नु भएको छ। विशेष महाधिवेशनको मागलाई केही नै होइन भन्ने तपाईँको बुझाइ छ। त्यस्ता कुरा सुनेर साइडमा बसेर नखेल्नुहोस्, अझै पनि समय छ। पार्टीलाई निकास दिएर पिसफुल एक्जिट लिनुहोस्। छलफलका क्रममा संस्थापन पक्षले विशेष महाधिवेशन नगर्ने गरी सहमतिका विभिन्न विकल्प प्रस्तुत गरेका थिए। महामन्त्री थापाले भने पुस 27 भित्र नियमित महाधिवेशन भए हुने, नभए पुस 28 गते विशेष महाधिवेशन हुने बटम लाइन प्रस्तुत गरेपछि नेपाली काङ्ग्रेसको विवाद थप उत्कर्षमा पुगेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिजुलीको चिम लिएर मैदानमा कुलमान घिसिङको उज्यालो अब कहाँसम्म फैलेला? उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते ऊर्जामन्त्री कुलमान घिसिङको सहभागितामा हुने भएको छ। कुलमान आफै त्यो पार्टीमा सहभागी नभए पनि निर्वाचनका ताका उनी सक्रिय हुने दावी गरिएको छ। यसलाई पुष्टि हुने गरी कुलमान घिसिङले पार्टी घोषणा सभामा सहभागिता जनाउने भएपछि अब उनी अन्तरिम सरकारमा कहिलेसम्म रहन्छन् भन्ने चासो बढेको छ। यस्तोमा उज्यालो नेपाल पार्टीको राजनीतिक गतिविधि र सक्रियताको सवाल थप रोचक बन्ने देखिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट तत्कालीन सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङ ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी वहन गरेपछि उनको सक्रियता रोचक देखिन्छ। उनी विभिन्न जिल्लाको अवलोकनमा जाने, जनतालाई प्रभावित पार्ने, योजना निर्माणको बहस गर्ने र ठेक्का तोड्ने काम गर्दै आफूलाई आगामी चुनावका लागि तयार गरिरहेका छन्। तर अन्तरिम सरकारमा मन्त्री बनेका कारण उनी दल दर्ता वा अन्य विषयमा के गर्लान् भन्ने चासोलाई भने मेटाउँदै लगेका छन्। कुलमान उज्यालो नेपाल पार्टीको घोषणा सभामा सहभागी हुने जानकारी सार्वजनिक भएसँगै कुलमान घिसिङको लाइन औपचारिक रूपमा सतहमा देखिएको छ। काठमाडौँको प्रज्ञा भवनमा सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डा राजु थापाले जानकारी दिए। घोषणा सभाको प्रमुख कुलमान घिसिङ हुने बताइएको छ। उज्यालो नेपाल पार्टीले लोकतान्त्रिक समाजवादलाई अङ्गीकार गरेर अगाडि बढ्ने भनेको छ। अन्य सबै पार्टीको राम्रो पक्षलाई आत्मसात गरेर अगाडि बढ्ने योजना बनेको दावी गरिएको छ। यो दावीले कुलमान घिसिङको पार्टीले बोक्ने विचारधारा भने प्रष्ट हुन सकेको छैन, जसका कारण सो पार्टीको सहकार्यका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन तयार भएको दावी गर्ने गरिएको छ भने कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्दै रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा लिने हल्ला समेत चलाइएको छ। तर तत्कालका लागि उज्यालो नेपालले खगेन्द्र सुनार नेतृत्वको दलसँग चुनावी सहकार्य गर्ने सहमति गरिसकेको छ। अन्तरिम सरकार जनताबाट म्यान्डेट प्राप्त होइन, तर यसलाई नागरिक सरकार भन्ने गरिन्छ। जुन सरकारको प्रमुख दायित्व भनेकै निर्वाचन सम्पन्न गराउने र निर्वाचनपछि आउने शक्तिलाई सरकारको जिम्मेवारी सुम्पिने हुन्छ। तर सुशीला कार्की नेतृत्वको सरकारका कुनै पनि मन्त्रीले निर्वाचन नलड्ने र निष्पक्ष निर्वाचनको माहौल बनाउने भए पनि कुलमान भने कसिएका छन्। संविधान त कुलमान दल दर्तादेखि उम्मेद्वार बन्न स्वतन्त्र भए पनि चुनावी सरकारको मन्त्री आफैले गराएको चुनावमा सहभागी हुने कुरा भने खासै नैतिक नहुने तर्क गर्ने गरिन्छ। उज्यालो नेपाल पार्टी पूर्णतः कुलमान घिसिङमै केन्द्रित रह बन्नेछ। कुलमानले नेपाललाई लोडसेडिङ मुक्त बनाउन भूमिका खेलेको भन्दै यसको श्रेय तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जामन्त्री जनार्दन शर्मालाई दिने गर्थे। तर पछिल्लो समय यो ब्रान्ड आफैलाई स्थापित गर्ने गरी बिजुलीको चिम लिएर उज्यालो नेपाल पार्टी मार्फत चुनावमा जाने भएका छन् कुलमान घिसिङ। यही विषयका कारण समेत वैकल्पिक शक्ति निर्माणको प्रयास सफल हुन नसकेको कतिपयले तर्क गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति नै चाहिने दावी गरेका कुलमानलाई नेताहरूले मुख्य नेता आयात गर्ने भन्दै झड्का नै दिएपछि अन्तत उनी चिम बोक्नुपर्ने निष्कर्षमा पुगेका हुन्। उसो त अहिले पनि निर्वाचनमा जाँदा एकल चुनाव चिन्ह लिएर जाने विषयमा बहस चलिरहेको देखिन्छ। तर घोषणा सभामा कुलमान कसरी पेश हुन्छन् र उनले राजनीतिक दलको रूपमा कस्तो विचार पेश गर्छन् भन्ने चासो भने बढेको छ। कुलमान घिसिङले एक टेलिभिजन अन्तर्वार्तामा समेत आफूले रामेछापबाट मतदाता नामावली काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा सारेको बताएका थिए। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 काङ्ग्रेसका सन्तोष चालिसेले जितेको क्षेत्र हो। यसमा रासोपाले समेत अघिल्लो निर्वाचनमा 5000 चान्चुन मत प्राप्त गरेको थियो। यसरी हेर्दा कुलमान घिसिङले यही क्षेत्रबाट निर्वाचन लड्ने तयारी थालेको संकेत गरिसकेका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीले समेत कुलमान घिसिङले बिजुली पार्टी खोलेको भन्दै सार्वजनिक बयान दिइसकेका छन्। यसरी हेर्दा कुलमान घिसिङले उम्मेदवारी मनोनयन दर्ताको केही समय पहिले मन्त्री पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिनेछन्, जसका कारण अबको देशले कुलमान घिसिङलाई प्रधानमन्त्री देख्न सक्छ त भन्ने पनि एउटा चासोको विषय बनिराखेको छ, जसले गर्दा पनि कुलमान घिसिङलाई कुलमान घिसिङले राजीनामा दिने तयारी थालेको पनि भित्रभित्रै कुरा गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर राजसभामा प्रवेश गर्नेहरूको लर्को लागेको छ। जस्तै पूर्व एआइजी पोखरेल राजसभा प्रवेश गरेसँगै रवि लामिछानेको प्रशंसा समेत गरेका छन्। नेपाल प्रहरीका पूर्व पूर्व एआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसँगै यतिखेर नयाँ तरङ्ग उत्पन्न भएको छ। हिजो शुक्रबार एक कार्यक्रमको आयोजना गरी कार्यवाहक सभापति डिपी अर्याल सहित रासपाको नेताहरूले उनलाई रासपामा स्वागत गरेका थिए। पार्टी प्रवेशको क्रममा उनले स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको भएको भन्दै यही पार्टीबाट मात्रै नेपालको विकास र समृद्धको बाटो अगाडि बढ्न सक्ने उनको भनाइ छ। उनले रासपाबाट मात्रै व्याप्त भ्रष्टाचार कुशासनको अन्त्य हुन सक्छ भन्ने ठम्याइको कारण आफू जोडिएको धारणा राखेका छन्। स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्रै नेपालको विकास र समृद्धको पार्टी अगाडि जान सक्छ, व्याप्त भ्रष्टाचार र कुशासनको अन्त्य हुन सक्छ। यो ठम्याइको कारण म यो पार्टीमा प्रवेश गरेको हुँ। त्यस्तै उनले सभापति रवि लामिछानेको आँट क्षमता र उनीप्रतिको जनताको विश्वास हेर्दा नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन सम्भव हुन्छ भन्ने विश्वास आफूलाई लागेको उनले दावी गरेका छन्। उनले भने यो पार्टीका सभापति रवि लामिछानेको आँट क्षमता र उहाँप्रति जनताको विश्वास हेर्दा साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन हुन सक्छ। जुन अप्ठ्यारो अवस्थामा हामी छौँ, पुराना पार्टीले जनताको विश्वास गुमाएको अवस्था छ। यो अवस्थामा राजसपाले मात्रै जनताको विश्वास जित्छ भनेर प्रवेश गरेको हुँ। मैले धेरै कुरा बुझेर यो पार्टीमा के राम्रो के नराम्रो भन्ने कुरा बुझेको छु। यो पार्टीबाट देशमा के योगदान पुर्याउन सकिन्छ भनेर बुझेर नै यो पार्टीमा आबद्ध भएको एआईजी पोखरेलले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। फागुन 21 गतेका लागि तोकिएको प्रतिसभा निर्वाचन नजिकै गर्दा परम्परागत दल र नयाँ शक्तिबीचको सङ्घर्ष सतहमा आउँदैछ। सङ्गठित र स्थापित भएका कारण परम्परागत शक्तिलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र स्थापनाको चरणमै छन्। अघिल्लो चुनावमा परम्परागत शक्तिलाई धक्का दिएर स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा हुँदा अप्ठ्यारोमा परेको छ। पार्टीको पक्षमा माहौल बनाउने र जेनजीदेखि पुराना दलका समर्थकहरूको मत समेत तान्न सक्ने नेताको खाँचो रासोपालाई छ। त्यसैले कुलमान घिसिङलाई भित्राएर लैजान सके लामो समयदेखि सर्वोच्च जमाएर बसेका दलहरूलाई धक्का दिन सक्ने रविको हिसाब किताब जेलबाटै गरेका छन्। त्यही भएर केही महिनादेखि रासोपा कुलमान भित्राउने प्रयासमा लागि परेको छ। तर कुलमानले कार्यकारी सभापति बनाउनु पर्ने शर्त राखे, त्यसलाई स्वीकार्न रवि तयार भएनन्। त्यसपछि कुलमान घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले रासोपालाई दबाब थपिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन रहेकाले कुलमान घिसिङलाई मिलाएर लैजानुपर्ने बाध्यता रवि लामिछानेलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइ छ। उता सङ्गठन विस्तार गर्ने मौका नपाएका कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सक्ने लागेको छ। त्यही भएर पनि दुवैले एकता संवाद गर्न विश्वासिला नेता खटाइरहेका छन्। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका थिए। तर रविले राखेका केही अडानले परिस्थिति भाँडिन थालेको उज्यालो नेपाल पार्टीका नेताहरूले बताउने गरेका छन्। नखु जेलमा रहेका रवि र मन्त्री कुलमान घिसिङबीच एउटा पार्टी बनाएर जाने विषयमा दुवै पक्षका नेताहरूको सम्पर्क सूत्र मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुवै नेताबीच प्रत्यक्ष भेटघाट भने हुन सकेको छैन। आफ्नो पार्टी राजसभाका नेताहरू कुलमान घिसिङ निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष खास गरी 5वटा सन्देशहरू पठाएका छन्। नम्बर 1, पार्टी सभापति कसै गरी छाड्दिन। बालेन्द्र शाह निकटहरूले कारागारमै पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छाडेर कुलमानलाई दिन आग्रह गरेका थिए। तर रविले सो प्रस्ताव स्वीकार गरेनन्। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रष्ट जवाब पठाए। यसकारण घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल सङ्गठित विस्तारमा सक्रिय छ। खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालकोले उज्यालो नेपालकै चुनाव चिन्ह बढ्यो गर्ने सहमति भएको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयासमा नेताहरू लागि परेका छन्। राजसभाको सभापति बन्न नपाए मिल्न नसकिने निचोडमा पुगेका घिसिङसँग राजसभाले फेरि संवाद अगाडि बढायो। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेतालाई जिम्मेवारी दियो। पुनः छलफल हुँदा घिसिङ पछि चलचक भयो। कुलमानले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रवि तयार भएनन्। कुलमानलाई कार्यवाहक सभापति बनाए पनि एकता गर्न नसकिने उपनेता नेताहरूले दिएको विकल्पमा समेत रविले सहमति जनाएका छैनन्। नम्बर 2, पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। रासपा र उनेपा एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रविले अस्वीकार गरेका छन्। कुलमानको तर्फबाट राजसभामा उज्यालो नेपाल पा जोड्ने प्रस्ताव प्रस्तुत भएपछि कारागारमा भेट्न पुगेका नेता मार्फत रविले त्यसलाई पनि स्वीकार गरेका छैनन्। राजसभा र चिन्हकै कारण हाम्रो पार्टी देशभर लोकप्रिय छ, रविको भनाई उद्धृत गर्दै एक नेताले नेपाली खबर मिडियासँग भनेका छन्। यसमा यताउता गर्न सकिँदैन। नम्बर 3, वार्ता गर्न कुलमान घिसिङ नखुल जेलमै आउन्। राजसभाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति डाक्टर वाग्ले र कुलमान घिसिङले पटक पटक छलफल गरेर मिलन बिन्दुको खोजी गरेका थिए। यस्तै उज्यालो नेपालबाट तारा जोशी, गणेश घिसिङ, प्रवक्ता राजु थापा सहभागी थिए। राजसभाका शिशिर खनाल, पुकार बम लगायत नेता पनि संवादमा खटिए। उनेपाले राजसभासँग एकता गर्दा 40% आफूहरूले पाउनुपर्ने प्रस्ताव राख्यो। यसमा पनि राजसभा तयार भएन। उसले 35% मात्र दिन सकिने आह्वान राख्यो। थरीथरीका माग प्रस्तुत गर्ने र नेता मार्फत कारागारमा सन्देश ल्याउँदै लैजाँदै गर्नुभन्दा सिधै कुलमानसँगै कारागारमै निर्णायक वार्ता गर्नुपर्ने प्रस्ताव रविले पठाए। मसँग वार्ता गर्न तपाईँ आफै कारागार आउनु पर्यो, किन आउनुहुन्न? उनले कुलमान घिसिङलाई सन्देश पठाएका छन्। कुलमान अहिले मन्त्री छन् र उनी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रभाव पार्न सक्ने मन्त्री हुन् भन्ने रविलाई थाहा नहुने कुरै भएन, जसले गर्दा उनले कारागारमा बोलाएका छन्। नम्बर 4, आफूलाई थुनामुक्त गर्न कुलमान घिसिङ र सरकारबाट पहल होस्। सरकारमा भएर पनि आफूलाई रिहाई गर्न कुलमानले कुनै पहल नगरेकोमा रविले चित्त दुखाइ गरेका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा कुलमान घिसिङले शक्तिशाली 3वटा मन्त्रालयको जिम्मेवार लिँदा पनि रवि लामिछानेलाई छुटाउन नसकेको उनको भनाइ छ। र नम्बर 5, कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार मान्न तयार। कुलमान घिसिङलाई सभापति नदिने हो भने भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुपर्ने प्रस्तावमा भने रवि लामिछानेले सहमति जनाएका छन्। रविको विश्वासपात्र एक नेताले कुलमान सिंहको भेटमै सो प्रस्ताव स्वीकार गरेको छ। कुलमान घिसिङलाई सभापति नमाने तापनि उनलाई प्रधानमन्त्रीको म्यान्डेट अनुसार राजसभा चुनावमा जान तयार भएको समेत समाचार बाहिरिएका छन्, जसले गर्दा पनि कुलमान घिसिङले अब के गर्छन्, राज्यसभामा प्रवेश गर्छन् अथवा राज्यसभासँग मिलनबिन्दु गर्छन् अथवा प्रधानमन्त्रीको म्यान्डेट बोकेर राज्यसभाले कुलमानलाई अगाडि लान्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अध्यक्ष पदमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको उम्मेदवारी घोषणासँगै नेकपा एमाले 11औं महाधिवेशनको ध्रुवीकरण, शक्ति सङ्घर्ष र नेतृत्व प्रतिस्पर्धाको चित्र प्रष्ट भएको छ। अब एमाले पंक्ति स्पष्ट दुई गुटमा विभक्त भई प्रतिस्पर्धामा होमिने निश्चित भएको छ। स्मरणीय छ, पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अगाडि सारेका उम्मेद्वार हुन्। एमाले 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफै प्रतिस्पर्धा गर्ने योजनामा थिइन्, तर अध्यक्ष ओलीले भण्डारीको सदस्यता नै स्वीकार नगरेपछि उनी पोखरेललाई अगाडि सार्न बाध्य भइन्। पार्टी सदस्य नै नरहेकी भण्डारी महाधिवेशन प्रतिनिधि र अध्यक्षको उम्मेद्वार हुन वञ्चित बनेकी छन्। महाधिवेशनमा औपचारिक सहभागिता जनाउन नपाए पनि भण्डारीले भित्रभित्रै पोखरेललाई सम्भव सबै सहयोग गर्नेछिन्। भण्डारीले नेतृत्वले अनुचित तवरले सदस्यता स्वीकार गरे पनि आफू एमाले परिवारको सदस्य रहेको बताउँदै आएकी छन्। अब ईश्वर पोखरेलको पक्षमा आफ्नो राजनीतिक भविष्य र प्रतिष्ठाको दाउ लगाउनु भण्डारीको स्वाभाविक कदम हुनेछ। दशौं महाधिवेशन जस्तै 11औंमा पनि एक छत्र गर्ने ओलीको सोचमा पोखरेलको उम्मेदवारी घोषणाले ब्रेक लागेको छ। ओलीले भन्ने गरेका थिए, यसपटक महाधिवेशन छोटो हुनेछ, मैले निर्देशनात्मक मन्तव्य दिएपछि महाधिवेशन सकिन्छ। तर ओलीले सोचे जस्तो एमालेमा नहुने भएको छ। ओली पक्षमाथि बिस्तारै दबाव, चुनौती बढ्दै गएको छ। महाधिवेशन प्रतिनिधि छनौटपछि प्रतिस्पर्धाको चित्र अझ बढी स्पष्ट हुने देखिएको छ। दशौं महाधिवेशनमा ओलीका प्रतिस्पर्धी भीम रावल थिए। उनी तुलनात्मक रूपमा कमजोर उम्मेद्वार मानिन्थे, तर पनि रावलले नेतृत्वको निर्वाचन बिनै स्वघोषणाबाट अध्यक्ष हुने ओलीको प्रयासलाई अवरोध गर्दै चुनाव गराउन बाध्य पारेका थिए। दशौं महाधिवेशनमा भीम रावल समूहभन्दा पोखरेल समूह बलियो हुन्छ। निर्वाचन बिनै स्वघोषणाबाट अध्यक्ष हुन ओलीलाई सजिलो हुने छैन। सायद महाधिवेशन ओली पक्षले सोचे भन्दा सहज हुने छैन, झड्का भने पक्कै लाग्नेछ।